अध्यक्षज्यू, उपस्थित मान्यजन र मित्रहरू, यहाँ उभिने मौका दिनुभयो त्यसको लागि धन्यवाद छ। डाक्टर डम्बर चेम्जोङले मेरो परिचय दिँदा एउटा कुरा चाहिँ बिराउनु भयो, कर्णाली पटक म कर्णाली इन्स्टिच्युट सशरीर पुगेको छु। हो, परिवारसँग मेरो निकटता छ। आज हामी भेला उहाँलाई सम्झना, उहाँको 92औँ के भनौँ त्यसलाई, एउटा जन्मोत्सव भनौँ, जन्म जयन्ती भनौँ, जे होस् सम्झने यो जमातमा मलाई लाग्छ हामी तीन थरी छौँ। एउटा त उहाँले पढाएका विद्यार्थीहरू, उहाँका सहकर्मीहरू, दोस्रो उहाँका परिवारजन, र तेस्रो उहाँको विद्वताबाट प्रभावित म जस्ता व्यक्तिहरू। म तेस्रो कोटीमा पर्छु। यद्यपि मलाई उहाँको शिष्य भन्नु पनि मिल्छ, किनभने सन् 1976मा टुरिस्ट गाइड ट्रेनिङ मैले लिँदाखेरि 3 महिने टुरिस्ट गाइड ट्रेनिङ लिँदा उहाँले एन्थ्रोपोलोजी पढाउनु भएको थियो। उहाँले लेखेको पिपल अफ नेपाल भन्ने किताब त धरानमा विद्यार्थी हुँदै त्यो निस्केकै साल होला, 69, त्यसो भए देखिसकेको थिएँ। तर उहाँलाई साक्षात भेट्ने मौका चाहिँ त्यही टुरिस्ट गाइडको ट्रेनिङमा उहाँले जुन मानवशास्त्र हामीलाई पढाउनु भयो 3 महिना, त्यसै बेला हो। तर त्यसभन्दा परतिर चाहिँ उहाँसँगको मेरो सम्बन्ध उहाँको किताबको सम्पादक, उहाँको किताबको प्रकाशक, उहाँको किताबको अनुवादकको रूपमा पनि छ। आज कान्तिपुरमा डाक्टर कृष्ण भट्टचनले प्रोफेसर विष्टबारे लेख्नुभएको लेखमा एउटा सानो उद्धरण छ। त्यो चाहिँ आज यस्तो परिस्थिति उत्पन्न भइरहेछ, एक थरी मानिस कोठाभित्र बसेर ढोका दैलो झ्याल सबै बन्द गरेका छन् र बाहिर त्योभन्दा ठुलो जमात छ जो भित्र पस्न चाहन्छन्। यस्तोमा यहाँ धेरै ठुलो सङ्ग्रहालय हुनसक्छ भन्ने जुन उहाँले उद्धृत गर्नुभएको छ, त्यो वास्तवमा हिमाल पत्रिका त्यस बेला हामीले त्रैमासिक थालेका छौँ, त्यसको थालनी गर्दा, त्यसको लन्च गर्दा अथवा त्यसलाई के भनौँ सुरुवात गर्दा रुसी सांस्कृतिक केन्द्रमा उहाँले त्यो बोल्नु भएको थियो सन् 1995मा। उहाँका ती वचन कति सत्य साबित भए भने त्यसको एक वर्षपछि नै नेपालमा माओवादी विद्रोह सुरु भयो, जो 10 वर्ष रह्यो। र तपाईँ हामीलाई सबैलाई थाहा छ, माओवादी विद्रोहको चुरोमा जातीय दमन र त्यसको विरोध थियो। त्यस विद्रोहमा सहभागी भएका ठुलो दलितको ठुलो सङ्ख्या, जनजातिहरूको ठुलो सङ्ख्याले पनि त्यो कुरा प्रमाणित गर्दछ। र उहाँले त्यस बेला हिमाल त्रैमासिकको लन्च हुँदा भन्नुभएका ती कुराहरू एकदमै सत्य साबित भए। हिमाल पछि द्वैमासिक भयो, जसको म सम्पादक थिएँ। त्यसै क्रममा उहाँसँग अलिक बढी नजिकिने मौका मैले पाएँ। अनि उहाँको सबैभन्दा चर्चित पुस्तक फेडरलिजम एन्ड डेभलपमेन्टलाई नेपालीमा नेपालीकरण गर्ने कुरा मैले उहाँ सामुन्ने राखेँ। त्यस बेला उहाँले के भन्नुभयो भने, तपाईँले यो गर्न सक्नुहुन्छ, अनुवाद तपाईँको भाषा नेपालीबाट म प्रभावित छु, यो मात्र होइन कि तपाईँ र म मिलेर, दाजुभाइ मिलेर एउटा अर्को नौलो किताब पनि लेख्न सक्छौँ। म जुम्ला जाँदैछु, फर्केर आउँछु, अनि हेरौँला, बसौँला। उहाँको यो स्वीकृति र अनुमति पाएपछि म बडो उत्साहपूर्वक पहिलो च्याप्टर मैले हतार हतार अनुवाद गरेँ। कहिले बिष्ट सर फर्कनुहुन्छ र उहाँलाई देखाउँला, उहाँले के भन्नुहोला भनेर मलाई बडो चौचौ लागेको थियो। पर्खिरहेँ, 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 उहाँ आउनु भएन र अहिलेसम्म आउनुभएको छैन। तर उहाँ यसरी हामी बिच नभए पनि उहाँ 92 वर्ष भने कुनै ठुलो होइन आजको समयमा, खास गरी सत्यमोहन जोशी आउनुभएको हुनुहुन्छ।
ठुलो होइन, जहाँ हुनुहुन्छ हुनुहुन्छ होला भन्ने आशा गरौँ। तर उहाँ बेपत्ता भए पनि उहाँले राख्नुभएका विचारहरू हामी सामुन्ने छन्। अघि नै भन्नुभयो विद्वानहरूले पिपल अफ नेपाल, अनि त्यस पछाडि सबै जातका फुलबारी, नेपालका बासिन्दाहरूलाई, नेपाली, यहाँ नेपाली समाजमा रहेका विभिन्न समुदाय जात जातिका मानिसहरूलाई चिनाउने एउटा कोसे ढुङ्गा थियो। धेरै समयसम्म त्यही मात्रै एउटा नेपालको प्रतिनिधि पुस्तक बनेको थियो। अनि त्यस पछाडि अर्को किताब त फेटलिजम डेभलपमेन्ट नै हो। एउटा किताबले यति चर्चा पाएको, यति विवाद उत्पन्न गरेको सायद कम होला, तर अहिलेसम्म अङ्ग्रेजीको फेटलिजम एन्ड डेभलपमेन्ट कति 91मा छापियो होला, मेरो विचारमा 91मा, झन्डै 30 वर्ष हुन लागिसक्यो। त्यसका कैयौँ संस्करणहरू छापिए, तर नेपाली भाषामा अहिलेसम्म देख्न पाएका छैनौँ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँलाई मैले दिएको जुन वचन थियो, मैले अथवा उहाँ मलाई दिनुभएको जुन एउटा आदेश या आज्ञा थियो, त्यसको परिपालना गर्दै धेरै ढिलो भए पनि अहिले त्यो अनुवादको काम सम्पन्न भएको छ। त्यसको पाण्डुलिपि एकदम तयार छ, कुनै पनि बेला त्यो निस्कन अलिकति समस्या टेक्निकल छ, कपिराइटको इस्यु छ अलिकति, त्यसले गर्दा हामी अलिक पर्खिराखेका छौँ। तर त्यो किताब आज किन पनि त्यो सान्दर्भिक र नेपालीमा आउन जरुरी छ भने जतिसुकै गरे पनि नेपाली भाषा नै हाम्रो अध्ययनको ज्ञान आर्जन गर्ने माध्यम हो, ज्ञान आर्जन गर्ने माध्यम हो, त्यही भाषा हो, अङ्ग्रेजी होइन। अङ्ग्रेजी भाषामा पहुँच हाम्रो धेरै कम छ र त्यो किताबले उठाएको जुन मुद्दा छ, एउटा सिद्धान्त छ, त्यो सिद्धान्त विवादास्पद होला, त्यो अन्तिम सत्य नहोला, तर त्यो समाजमा छलफल हुनु, विमर्श हुनु अति जरुरी छ। नेपाल पछौटे छ, नेपालको विकास हुन सकेको छैन। किन? उहाँले एउटा सिद्धान्त प्रस्तुत गर्नुभयो, त्यो हो बाहुनवादका कारण। अब जहिले पनि डोर बहादुर बिस्टको नाम उठ्छ, त्यो बाहुनवाद जोडिएर आउँछ। बाहुनवादका कारण त्यो भयो भनेर उहाँले किटेर भन्नुभएको छ। त्यस भनाइप्रति विमति गर्ने ठाउँ होला, त्यो अन्तिम सत्य होइन, नहोला, तर होइन बाहुनवादका कारण होइन, यस कारणले चाहिँ विकास नभएको हो, यस कारणले नेपाली समाज पिछडिएको हो भनेर फेरि अर्को सिद्धान्त त कतैबाट आएको छैन। र उहाँले जुन सिद्धान्त यो बाहुनवादले बिगार्यो भनेर भन्नुभएको छ, त्यो आजको सन्दर्भमा त म झनै एकदमै जल्दो बल्दो र अति सान्दर्भिक देख्छु। किनभने कति 4 वर्ष अगाडि संविधान आयो, हामीले क्या गणतान्त्रिक संविधान भनेर खुसी खुसी भयौँ हामी। केही खुसी भएनन्, झमेला भयो, त्यो अर्को कुरो हो, खुब खुसी मनायो। तर हेर्दै जाँदा मलाई के लाग्छ भने हामीले संविधान त ल्याएछौँ, तर यो नस्लवादी संविधान ल्याएछौँ। गढेर हेर्नुहोस्, आज हामी यसरी भेला भएका छौँ नि, हामी सबै नेपाली होइनौँ। संविधानले भनेको छ यो कुरो, म जनजाति हुँ, संविधानले भनेको छ, के गर्ने? कोही खस आर्य हुनुहुन्छ यहाँ, कोही मधेसी, कोही मुस्लिम। यो टुक्रा टुक्रा खण्ड खण्डमा विभक्त गरिदिने काम अहिलेको वर्तमान संविधानले गरेको छ। जात प्रथा कानुनी रूपमा लागू गर्ने काम 14औं शताब्दीमा जयस्थिति मल्लले गरे, मैथिली ब्राह्मणहरूको सहयोगमा। तर त्यो वस्तु त काठमाडौँ उपत्यकामा मात्र लागू हुने कानुन थियो। त्यस पछाडिको अवधिमा केही पनि थिएन। हो, एक किसिम आफ्नै हिसाबको जात प्रथा लागू थियो। पछि गएर जङ्गबहादुरले शासन हत्याएपछि सन् 1854मा उनले मुलुकी ऐन लागू गरे, जसले जात प्रथामा ठप्प लगायो र जातका आधारमा एउटै कसुरको भिन्न भिन्न सजाय दिने कानुन बन्यो। त्यो कसको प्रोत्साहनमा, कसको सुझावमा, कसको चाहनामा भएको हामी तपाईँलाई थाहा छ, हामी अनुमान गर्न सक्छौँ। एउटै कसुरका लागि कसैको ज्यान सजाय जान्थ्यो भने कसैलाई माफी हुन सक्थ्यो जातका आधारमा। त्यो कानुन हट्न 109 वर्ष लाग्यो। 1951मा त 104 वर्षपछि राणा शासनको अन्त्य मात्रै भयो। राणा शासनको अन्त्य भइसकेर पनि त्यो कानुन जीवितै थियो। 1963मा मुलुकी ऐन लागू भएपछि मात्रै त्यो विस्थापित भयो। हामी अनुमान गरौँ, जङ्गबहादुरले त्यस्तो विभेदकारी मुलुकी ऐन नल्याएको भए हाम्रो समाज कस्तो हुन्थ्यो होला, कति प्रगतिशील हुन्थ्यो होला। अघि रामबहादुर छेत्रीले भन्नुभयो अहिले बिहेबारी सबै चलिरहेको छ, तर त्यस बेला त बिहेबारी चलेको थिएन, रोकिएको थियो। माथिल्ला जातकाले तल जातका सँग आइमाई ल्याउनु हुने, तल्लो जातको लोग्ने मान्छेले माथिको आइमाई ल्याउनु नहुने, यो विभेदकारी थियो र कानुनी रूपमा त्यो दण्डनीय थियो। त्यस पछाडि जङ्गबहादुरको कानुन पछाडि म भन्छु, अहिलेको संविधानले जात मात्रै होइन, नस्लवादलाई वैधानिकता प्रदान गरेको छ। खस आर्य भन्ने जुन शब्द परेको छ नि, त्यो बडो घातक छ, यसको दूरगामी परिणाम हुन सक्छ र त्यो खस आर्य भन्ने शब्द त्यसै हट्नेवाला छैन संविधानबाट। कसरी आयो खस आर्य? को हुन् खस आर्य? खस भने क्षेत्रीय होइन भनेर डोर बहादुर बिष्टले भन्नुभएको छ। त्यसै हुनाले पछिल्लो संस्करणमा पिपल अफ नेपाल र सबै जातको फुलबारीमा खसबारे छुट्टै खण्ड लेख्नु भएको छ। ए क्षेत्रीयले आफूलाई खस भन्ने होइन, अनि आर्य को हुन्? आर्यको परिभाषा के हो? आजको आर्य नेपालमा संविधानले भनेको आर्य र जर्मनीमा हिटलरले नाजीवाद थाल्दाखेरि सुरु गरेको आर्यमा के छ फरक, के समानता छ, के हो? कि तपाईँहरूले आफूलाई त्यहीसँग जोड्न खोज्नु भएको हो? त्यो त नस्ल हो। यहाँका चाहिँ नि खासमा हुनुपर्ने खस बाहुन र बाहुन भन्ने शब्द नराखिकन आर्य राखियो, त्यो त नस्ललाई प्रतिनिधित्व गर्दछ। के बाहुनहरू मात्रै, त्यो पनि पहाडी बाहुन मात्रै आर्य हुन्? तराईका झा, मिश्र, यादवहरू को हुन्? उनीहरू के नस्ल हुन्? अस्ट्रोलाइट हुन् कि द्रविड हुन् कि के हो? यो बडो घातक कुरो भएको छ। म यही बेला म प्रोफेसर बिष्टलाई सम्झन्छु, उहाँ भएको भए हल्ला मचाउनुहुन्थ्यो होला, यो हुन्न भन्नुहुन्थ्यो होला, केही न केही त गर्नुहुन्थ्यो होला। आज कोही सबै वृद्धजन चुप लाएर बसेका छन्। डमर आज मलाई कुरा भन्नै सकिने मौका दिनुभयो, मलाई भन्नै थियो, भन्नु यो मौका पर्खिरहेको थिएँ म। एकजना व्यक्तिले खगेन्द्र सङ्ग्रौला कराइराखेका छन्, यो नस्लवादी हो, नस्लवादी हो भनेर। रेसियल, रेस, कालो रेस, गोरो रेस, पहेँलो रेस, के हो यो? आजको प्रजातान्त्रिक, गणतान्त्रिक, प्रगतिशील संविधान भनेको यही हो। यो किनभने यस्तो गल्तीको चुक किन हुन गयो भने डोर बहादुर बिष्ट जस्ता मानिस औँला ठड्याउने, खबरदारी गर्ने मान्छे हामी कहाँ भएन। आजको उहाँ सबभन्दा ठुलो अभाव हामीलाई त्यो हो। तर अब हाम्रो जिम्मेवारी के हो भने उहाँले जुन कुरा उठाउनु भएको छ नि त्यो कुरालाई अगाडि बढाउने हाम्रो जिम्मेवारी हो। एउटा जिम्मेवारी त त्यो किताबको प्रकाशन हो, जसका लागि अघि नै मैले भनिसकेँ, हामी तयार छौँ। धन्यवाद।